आफ्नो मनलाई कसरी व्यवस्थित गर्ने, हामीले वस्तुहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो कला सिक्यौँ। मानिसहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो पनि कला सिक्यौँ। म्यानेजमेन्टको पढाइ हुन्छ, स्कुल कलेजहरूमा पढ्न पाइन्छ। व्यवस्थापन कला, वस्तुहरूको व्यवस्थापनबाट बढीभन्दा बढी फाइदा कसरी लिने, मानिसहरूलाई व्यवस्थित गरेर बढीभन्दा बढी फाइदा कसरी लिने, यो कला त हामीले पढ्यौँ। तर एउटा कला छुट्यो। त्यो व्यवस्थापक मानिस सामानको या वस्तुको या व्यक्तिहरूको व्यवस्थापन कसले गर्छ? व्यवस्थापक को हो? व्यवस्थापक हो हाम्रो मन। र त्यो मन जुन व्यवस्थापक हो, त्यो मन चाहिँ व्यवस्थित छ कि छैन त्यतातिर हाम्रो ध्यान गएन। महत्त्वपूर्ण कुरा छुट्यो। अरू कलाहरू, अरू उपाय, अरू व्यवस्थाहरू, बाहिरी वस्तुहरू, मानिस भए जे पनि छ बाहिर, बाहिरी कुराहरूलाई व्यवस्थापन गर्ने कला हामीले सिक्यौँ, मन व्यवस्थापन गर्ने कला सिकेनौँ। यही त्रुटि भयो। किनभने व्यवस्थित मनले जे पनि काम गर्छ सबै काम व्यवस्थित हुन्छ। अव्यवस्थित मनले जे गर्छ सबै बिग्रिन्छ। मेरो मन व्यवस्थित छ कि छैन यो खोजौँ। आफ्नो मनलाई व्यवस्थित गर्ने कला सिकौँ। होइन भने जे गर्छौँ त्यही बिग्रिन्छ। कुनै पनि कामबाट सन्तुष्टि आउँदैन, तृप्ति आउँदैन, आनन्द आउँदैन, त्यो मजा आउँदैन र आफूले गरेको काममा सफल हुन पनि गाह्रो हुन्छ। यता काम गर्यो उता भत्किन्छ, उता गर्यो उता भत्किन्छ। जीवन कष्टकर बन्न थाल्छ, असहज बन्न थाल्छ। कारण एउटै हो, अव्यवस्थित मन। मनको व्यवस्थापन सर्वाधिक महत्त्वपूर्ण व्यवस्थापन हो। पढ्नुपर्ने विषय चाहिँ यो हो। जसले मन व्यवस्थित गर्यो त्यो व्यक्तिको त अरू विषयमा पढे पनि त पढाइ राम्रो हुन्छ नि। व्यवस्थित मनले पढ्यो भने सबै कुरा याद हुन्छ। अव्यवस्थित मनले पढ्यो भने जति पढे पनि मेमोरीमा जाँदैन, स्मरण शक्ति कमजोर बनाइहाल्छ। त्यसले स्मरणमै जाँदैन, के गर्ने? त्यसकारण मन व्यवस्थापन सर्वोपरि हो। अब प्रश्न आउँछ, त्यसो भए मन व्यवस्थापन कहाँबाट सुरु गर्नुपर्छ त? आफ्नो मन व्यवस्थापन गर्नको लागि सबैभन्दा पहिला मनलाई बुझ्नुपर्छ। किन बुझ्नुपर्छ भने नि, एउटा कोठामा फोहोर छ भने त्यो फोहोर सफा गर्नु छ भने कोठामै जानुपर्छ, बाहिर बसेर कोठाको फोहोर सफा गर्न सकिँदैन। त्यसै गरी हाम्रो मन अव्यवस्थित छ भने मनमै जानुपर्छ, मनभन्दा बाहिर गएर मनको व्यवस्थापन गर्न सकिँदैन। त्यसैले पहिला मनलाई बुझौँ। मनका 7वटा तहहरू हुन्छन्। हामीसँग 7 प्रकारको मन हुन्छ। तर म अहिले अरू प्रकारतिर गइन, दुई प्रकारको मनको म कुरा गर्छु। एउटा चेतन मन, अर्को अवचेतन मन। पहिला यो चेतन मन के हो, अवचेतन मन के हो त्यो बुझौँ, अनि मनलाई कसरी व्यवस्थापन गर्ने त्यो कला हामी सिक्छौँ। चेतन मन भनेको कन्सियस माइन्ड, चेतन मन। अहिले सजग भएर हामी जे गर्छौँ सजगतापूर्वक, होसपूर्वक, त्यो चेतन मन। अर्को अवचेतन मन, सबकन्सियस माइन्ड। अवचेतन मन भनेको जुन आदत छ, बानी लागेको छ अनि हामी गर्छौँ। र मनोविज्ञानले के भन्छ भने कुनै पनि व्यक्ति दिनभरि गर्ने कामहरूमा, भनौँ न दिनभरि जति काम गर्यो उसले, त्यो काममध्ये चेतन मनले 10% को हाराहारीमा गर्छ, मुस्किलले 10 देखि 12% चेतन मनले काम गर्छ।
88 देखि 90% काम अवचेतन मनले गर्छ भनेर मनोविज्ञानले भन्छ। अब 88 देखि 90% काम गर्ने अवचेतन मनलाई बुझ्नु परेन, जान्नु परेन र त्यसलाई प्रशिक्षण दिनु परेन। यहीँनिर गल्ती भएको छ। चेतन मन त अहिलेको अहिले बन्द छ। जस्तो अहिले केही देखेँ मैले, दृश्य देख्न पाएको छैन, मन बनिहाल्छ। राम्रो लाग्यो भने लिने मन, नराम्रो लाग्यो भने हटाउने मन, दुईटा इच्छा जन्मिन्छन् त्यहाँबाट। चेतन मनले जे सुन्यो, राम्रो लाग्यो भने पाउने, नराम्रो लाग्यो भने हटाउने इच्छा जन्मिन्छ। त्यही इच्छा पूर्ति गर्नलाई विचारहरू जन्मिन्छन्। चेतन मन चाहिँ अहिले वर्तमानमा के भइरहेको छ त्यसबाट प्रभावित हुन्छ र त्यही अनुसारका इच्छाहरू तत्क्षण बन्छन्, बिग्रिन्छन्, यस्तै भइरहन्छ। त्यही अनुसारको हामी काम गर्छौँ। यो चेतन मन सजगतापूर्वक, होसपूर्वक काम गर्ने मन। यही चेतन मनलाई प्रयोग गरेर अवचेतन मनको निर्माण भएको हुन्छ। अवचेतन मन भनेको चाहिँ पहिल्यै तयार गरेको, प्रशिक्षित गरेको मन। चेतन मनलाई प्रशिक्षित गर्न सकिँदैन, चेतन त जस्तो छ छ। अवचेतन मनलाई प्रशिक्षित गर्न सकिन्छ। अवचेतन मन भनेको हाम्रा आदतहरू, हाम्रा बानीहरू, जे हामीलाई बानी लागेको छ हामी त्यही नै गर्छौँ नि। भनिन्छ नि, नानीदेखि लागेको बानी के छोड्थ्यो, कतिपटक भन्दाखेरि पनि मानेन भन्छौँ। किन मानेन उसले? बानी लागेको छ, त्यही लत लागेको छ, अनि के गरोस्? यो त नसा जस्तै हो। अवचेतन मनमा जे गयो गयो गयो। जस्तो सुरुमा कसैलाई गाडी सिक्नु पर्यो, सुरुमा गाडी सिक्न, गाडी होस्, साइकल होस्, मोटरसाइकल होस्, जेसुकै सिक्दै हुनुहुन्छ, त्यो सिक्दाखेरि चाहिँ चेतन मन प्रयोग गर्नुपर्छ। किनभने चेतनले अवचेतनलाई प्रशिक्षित गर्छ। जति तपाईँ चेतन मन बढी प्रयोग गरेर सिक्नुहुन्छ त्यति छिटो सिकिन्छ। जस्तो तपाईँ सजग भएर सिक्न सुरु गर्नुभयो, अब सिक्दाखेरि गल्ती चाहिँ हुन्छ, किनभने चेतन मनले जहिले पनि गल्ती गर्छ, अवचेतन मनले कहिल्यै गल्ती गर्दैन। चेतन मनले चाहिँ अब यता भनेको थियो नि, गाडी सिक्न गयो, पहिला क्लच थिच, त्यसपछिबाट गियर हाल, अनि मात्रै एक्सिलेटर बढाऊ, सिकाएको थियो सिकाउने मान्छेले। तर उल्टो पाल्टी हुन्छ, क्लच थिच्नुभन्दा पहिल्यै गियरमा चाहिँ हात जान्छ, कहिले ब्रेक थिच्न थाल्यो एक्सिलेटरमा खुट्टा जान्छ, उल्टो पाल्टी हुन्छ। सुरुमा चेतन मनले गर्दाखेरि गल्ती हुन्छ, तर आज पनि गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो, सिक्दै गयो। केही समय सिकिसकेपछि हाम्रो अवचेतन मन प्रशिक्षित हुन्छ। त्यसपछि अवचेतन मनले काम गर्न थाल्छ। अब अवचेतन मनले लियो, त्यसमा चाहिँ जति तपाईँ चेतन मनलाई बढी प्रयोग गर्नुभयो त्यति छिटो सिकिन्छ है। सिक्नु भनेको सिद्ध हुनु हो कि, सिद्धि प्राप्त भन्छन् नि मान्छेले, यो काम गरेर सिद्धि प्राप्त गर्ने, कसैले मन्त्र सिद्धिको कुरा गर्छन्, कसैले के के सिद्धिको कुरा गर्छन्। सिद्धि भनेको अवचेतन मनमा जानु हो, अरू त्यही हो। जस्तो गाडी सिक्ने काम सिद्ध भयो भने लाइसेन्स पाइयो, लाइसेन्स पाइयो भनेदेखि गाडी सिक्ने काममा म सिद्ध भएँ भन्ने बुझ्नु पर्यो, त्यो सिद्धिको प्रमाणपत्र हो। अब सिद्ध भनेको के हो? पुरै अवचेतन मनमा जानु। अब तपाईँ जानिसकेपछि गाडीको सिटमा बस्नुभयो, गाडी चलाउन सुरु गर्नुभयो। अब कहाँ ब्रेक लगाउने, कहाँ एक्सिलेटर दबाउने सोच्नु पर्दैन, कतिखेर गियर लगाउने सोच्नु पर्दैन। आवश्यकता अनुसार आफै हात खुट्टा परिचालन हुन्छन्, आफै काम गर्छ। त्यहाँ अगाडि मान्छे आएछ, अब यहाँबाट म ब्रेक लगाउँछु भनेर सोच्नु पर्दैन। तपाईँ कहाँ कहाँ गफ गरिरहेको हुन्छ, अर्को मान्छेसँग कुरा गरिरहेको छ, तपाईँको चेतन मन कता कता गफ गरिरहेको छ, र पनि अवचेतन मनले काम गर्छ। जहाँ ब्रेक लाग्नुपर्ने हो त्यहीँ ब्रेक लाग्छ।
जस्तो हामी बेलुका घर आउनु पर्यो, कार्यालयबाट घर आउनु पर्यो, हामी त बिर्सिन्छौँ नि, बिर्सिने बानी कहाँ याद हुन्छ र? हाम्रो मन त कता कता जान्छ, हाम्रो ध्यान त एक ठाउँमा हुँदैन। र पनि हेर्नुहोस् त, बाटो बिराउँदैनौँ, जहाँबाट हिँडे पनि बेलुका घरै आइपुग्छौँ। मन कहाँ कहाँ उड्या छ, को कोसँग गफ गर्नुभएको छ, मनको त ठेगान छैन, र पनि बाटो भुल्नुहुन्न। तपाईँको अवचेतन मनले बाटो हिँडाउँछ। सिद्ध भयो। हामी जे पनि काम गर्छौँ अवचेतन मनबाटै गर्छौँ। साँच्चै भन्ने हो भने होसमा हामी काम गर्दैनौँ, बेहोसमै गर्छौँ। अवचेतन मन भनेको अर्धचेतन हो कि आधा चेत छ, आधा अचेत। अब आधा चेत किन छ भने नि, पुरै अचेत भयो भने त ड्राइभिङ सिटमा राखे पनि अचेत मान्छेले गाडी चलाउन सक्छ र? बेहोस भएकोले सक्दैन नि, होस त हुनु पर्यो नि। आधा चेत आधा अचेत, यही अर्धचेतनलाई अवचेतन पनि भनियो। यो अर्धचेतन मनले काम गरेको हुन्छ। आधा होसमा आधा बेहोसमा हामी काम गर्छौँ र यो अर्धचेतन मनलाई तालिम दिनुपर्छ। यसलाई तालिम नदिकन काम गर्दैन। जस्तो हामी कतिपय कुराहरूमा मान्छेहरू झनक झनक रिसाउने, जेमा पनि भन्ने, अब कहीँ अपशब्द प्रयोग गर्ने, केही गरिराखेका हुन्छन्, त्यस्तो नकारात्मक बानी व्यवहारहरू भनौँ न, नराम्रा बानीहरू, त्यो चाहिँ अवचेतन मनमा गयो। जस्तो कुनै कुनै शब्द, अब गलत शब्द बोल्ने मान्छे, आमै मान्छेको अगाडि यो चाहिँ शब्द बोल्दैन, मेरो त पक्का मुखबाट आउँछ, अब चाहिँ सजग हुन्छु भन्छ, तर बोल्दै बोल्दै गएपछि एउटा प्रवाहमा जान्छ, शब्द आइहाल्छ, प्याच्चै आइहाल्छ। किनभने अवचेतन मनमा छ त्यो, त्यही प्रशिक्षण दिएको थियो। त्यसकारण आफ्नो अवचेतन मनलाई सकारात्मक प्रशिक्षण दिनुको कुनै विकल्प छैन सुख पाउनको लागि। यदि सुख पाउने, आनन्दित हुने, आफ्नो काममा सफल हुने, जे काम गर्छु त्यसमा मेरो उन्नति होस् भन्ने चाहना राख्ने व्यक्तिले आफ्नो अवचेतन मनलाई प्रशिक्षण दिनुपर्छ। प्रशिक्षण दिने तरिका के हो? पहिलो कुरा त प्रशिक्षण दिनको लागि केमा प्रशिक्षण दिने त्यो विषय थाहा पाउनु पर्यो नि। मेरा नराम्रा बानी व्यवहारहरू के के हुन्, राम्रो बानी कसरी लगाउने हो? राम्रो बानी लगाउनु पर्यो नि त राम्रो काम गर्नको लागि त। पहिला सुरु यो यो बानी म लगाउँछु, मेरो मनलाई यसरी यसरी प्रशिक्षित गर्छु भनेर पहिला गर्ने विषयको छनौट गर्ने, त्यसपछि त्यसको अभ्यास आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, केही दिन पछाडि अवचेतन मनमा जान्छ। अवचेतन मनमा गएपछि तपाईँले सोच्नु पर्दैन, अब आफै हुन्छ, अटो हुन्छ, राम्रो बानी आफै लाग्यो। अब 90% काम यसले गराउँछ। अनि जसले 90% काम दिनभरिमा गर्ने कामहरूमध्ये 90% काम गराउँछ, त्यो मनलाई प्रशिक्षण दिनु परेन, त्यसलाई जथाभावी छोडेर भयो। आज हाम्रो जीवन यो भद्रगोले बनेको त्यही भएर त हो नि। हामीले मनलाई प्रशिक्षण दिँदै दिएनौँ। जे हुन्छ होस्, राम्रा बानी लागे भने पनि आफै लागे, नराम्रा बानी लागे पनि आफै लागे। कुनै पनि बानी व्यवहार मैले आफूले लगाउँछु भनेर जानी जानी लगाएको चाहिँ के पनि छैन, सबै आफै भएका छन्। हामी कति मान्छेलाई यो मान्छे कस्तो असल छ भन्छौँ नि, त्यो असल भने के हो? कुनै व्यक्ति असल या कमसल हुँदैन, व्यक्ति त व्यक्ति हो, जस्तो हो त्यस्तै हो। उसका बानी व्यवहार चाहिँ असल या कमसल हुन्छन्, उसको व्यवहार चाहिँ असल या कमसल हुन्छ। त्यो व्यवहार भनेको के हो? अवचेतन मन हो। त्यसमा चेतन मन पनि छ, तर 10% मात्रै, 90% अवचेतन छ। त्यसकारण हामीलाई राम्रो या नराम्रो कसले बनाउँछ? हाम्रो अवचेतन मनले बनाउँछ। र यो अवचेतन मनलाई प्रशिक्षण दिने कलालाई ध्यानको कला भनिन्छ। त्यही भएर ध्यान सिकौँ, ध्यान सिकौँ भनेको कारण यति हो। ध्यान सिकेपछि मन राम्रो हुन्छ, चेतन मन पनि राम्रो हुन्छ, अवचेतन मन पनि राम्रो हुन्छ। अझ त्योभन्दा गहिरोमा पनि जान सकिन्छ। मनका सातैवटा खण्डलाई प्रशिक्षित गर्न सकिन्छ। सातवटा भन्नाले एउटा त चेतन मन भयो, अर्को अवचेतन मनलाई त्योभन्दा गहिरो अरू मनका तहहरूलाई पनि प्रशिक्षित गर्न सकिन्छ। अब अवचेतन मन प्रशिक्षण गर्न ध्यान किन चाहिन्छ भने ध्यानको एउटै उद्देश्य हो। अहिले नराम्रोतिर ध्यान गइरहेको छ, यसो सोच्यो कि खालि मनमा नराम्रो मात्रै विचार आउँछ, यो नराम्रो विचार गर्दिनँ भन्यो, फेरि एकछिनमा त्यही नराम्रो आउँछ, अनि दोहोरी दोहोरिकन आफूलाई मन नपर्ने विचार हुन्छ नि, त्यस्तै मात्रै आइदिन्छ भने मनमा। किन आउँछ? त्यो अवचेतन मनको कारणले। जतिखेर पनि नराम्रो गर्ने, अहिले पनि नराम्रो विचार गर्यो, भोलि पनि नराम्रो विचार गर्यो, पर्सि पनि गर्यो, अनि नराम्रो मात्रै आउने कि। हिजो पनि डरायो, आज पनि डरायो, भोलि पनि डरायो, अनि डर मात्रै लाग्छ, भयग्रस्त हुन्छ मान्छे, अवचेतन मनमा गयो। अब ध्यानले के गर्छ? राम्रो विषय छनौट गर्छ र राम्रो विषयमा ध्यान लगाउने अभ्यास गराउँछ। त्यसलाई महर्षि पतञ्जलि धारणा भन्नुहुन्छ। पहिला धारणा अनि ध्यान भन्नुहुन्छ। धारणा भनेको के हो? राम्रो मनमा आउने राम्रो विषयको छनौट गर र त्यसमा आज पनि ध्यान लगा, भोलि पनि ध्यान लगा, पर्सि पनि ध्यान लगा। अब चुप लागेर बस्यो कि राम्रोमा आफै मन जान्छ। ध्यान लगाउनु भनेको के हो? मन लगाउनु हो। जसरी हामी भन्छौँ नि, ए बाबु ध्यान लगाएर काम गर, ए बाबु मन लगाएर काम गर, एउटै होइन। ध्यान लगाएर काम गर भन्नु र मन लगाएर काम गर भन्नु एउटै हो। त्यस कारणले हामीले के गर्यौँ? मनमा आउने विचारहरूमा आज पनि राम्रो विचारमा ध्यान लगायो, मन लगायो, भोलि पनि राम्रो विचारमा मन लगायो, ध्यान लगायो, पर्सि पनि राम्रो विचारमा, अनि त आँखा बन्द गर्यो कि त्यत्तिकै राम्रो मात्रै आउँछ। जतिखेर नै राम्रो विचार आउँछ, नराम्रो आउँदै आउँदैन। बानी लायौँ नि। अवचेतन मनलाई प्रशिक्षण गर्ने तरिका यो तरिका ध्यानबाट मात्रै सम्भव छ। त्यसकारण ध्यानका टेक्निकहरू, विधिहरू सिक्नुपर्छ, तरिकाहरू छन् नि, कसरी मनलाई प्रशिक्षण दिने भन्ने तरिका ध्यानमा सिकाइन्छ, विशेष गरेर ऊर्जा ध्यानमा। किनभने ऊर्जा ध्यानमा चाहिँ तीन प्रकारको ऊर्जाको कुरा हुन्छ। एउटा जीवन ऊर्जा, अर्को जगत ऊर्जा, अर्को परम ऊर्जाको कुरा हुन्छ। र हामीलाई प्रभावित पारेको भनेको जगत ऊर्जाले हो। मैले सुख या दुःखको अनुभव गर्छु के कारणले? मभन्दा बाहिर जे छ त्यसको प्रभावमा म सुख या दुःखको अनुभव गर्छु। कसैले मलाई माया गर्यो, अलिकति माया देखाइदियो, म दङ्ग परिहालेँ। कसैले अलिकति गाली गर्यो, म फेरि खुसीको भइहालेँ। मलाई अरूले प्रभावित गरेको हुन्छ नि जगत ऊर्जाले। ऊर्जा ध्यानमा के हुन्छ? त्यो जगत ऊर्जालाई कसरी राम्रो बनाउने, कसरी सकारात्मक बनाउने, त्यसको प्रशिक्षण हुन्छ। आखिरी प्रशिक्षण चाहिँ मनको प्रशिक्षण हो, यो अवचेतन मनको प्रशिक्षण हो। पहिलो काम अवचेतन मनलाई प्रशिक्षित गर्ने, नराम्रोमा जाने मनलाई राम्रोमा लैजाने अभ्यास गर्ने। जतिखेर पनि मनमा सकारात्मक विचार आउन्, राम्रो मात्रै विचार आउन्, राम्रो मात्रै देखियोस्, यो ध्यानको उद्देश्य हो। र ध्यानले गर्ने भनेको पहिलो काम नै सकारात्मक प्रशिक्षण दिने हो अवचेतन मनलाई। चेतन मनलाई सक्रिय गराएर अवचेतन मनलाई प्रशिक्षित गर्ने हो र पुरै जीवनलाई सकारात्मक बनाउने। किनभने 90% अवचेतनलाई प्रशिक्षित गरेपछि त जीवन सकारात्मक भइहाल्यो नि, पुरै जीवन सकारात्मक भयो। त्यसपछि अर्को ध्यानको उद्देश्य, अवचेतन मनमा हामी अहिले अवचेतन मनले 90% काम गर्छ, चेतन मनले 10% काम गर्छ। अब ध्यानको अर्को अभ्यास भनेको चाहिँ के हो भने चेतन मनको क्षेत्र बढाउँदै लैजाने। अब 10बाट 12% चेतन मनले काम गरोस्, 18 गरोस्, 20 गरोस्, 20% चेतन मनले काम गर्यो, अब 80% मात्रै अवचेतनले गर्यो। त्यसै गरी अझ बढाउँदै गयो, 20बाट 30, 40, 50, 50% अवचेतन मन, 50% चेतन। हेर्नुहोस् त, 10% चेतनले काम गर्थ्यो, अब हामीले 50मा पुर्यायौँ। त्यति सजग हुन थाल्यो मान्छे, त्यति जागरुक हुन थाल्यो, बिउज्यो मान्छे। अब त्यसै गरी चेतन मन अरू बढायो, चेतन मनको अभ्यास गर्यो उसले, जतिखेर पनि सजग हुने, सचेत हुने अभ्यास गर्यो, 60 पुर्यायो, 70 पुर्यायो। जुन दिन चेतन मन 90 पुग्यो, 90%, अवचेतन मन 10% मात्रै रह्यो, त्यही दिन व्यक्ति इन्लाइटेन्ड भयो, सम्बुद्ध भयो। त्यही हो सम्बोधि भनेको, पूर्ण जागरुकता।
पुरै बिउजिनु। 100% त कोही पनि बिउजिँदैन, 10% अवचेतन त जसको पनि रहन्छ र रहनुपर्छ। 10% अवचेतन रहेन भने फेरि जीवन चलाउन कठिन हुन्छ। 10 त बाँकी रहन्छ, तर त्यस्ता सम्बुद्ध व्यक्तिहरू 90% जागृत रहन्छन्। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ, सारा जगत सुतेको हुन्छ, योगीहरू जागृत हुन्छन्। यसको अर्थ त्यो सुतेको हुन्छ भने राति सुतेको कुरा गरे होइन, सारा जगत दिउँसै सुतेको छ, पुरै अवचेतन मनमा बेहोसीमा काम गर्छ, तर योगीहरू बिउझेका हुन्छन्, उनीहरू होसमा काम गर्छन्। 90% पुर्याउनु चेतनलाई यो योगको ध्यानको प्रमुख लक्ष्य हो। तर त्योभन्दा पहिलो लक्ष्य अवचेतन मनलाई नै राम्रो बनाउने, बेहोसी नै भए पनि बेहोसमा पनि राम्रो गरोस्, सकारात्मक बनोस्, त्यसको अभ्यास गराउनु हो। यही हो मनको व्यवस्थापन।